Friends, welcome to my YouTube channel Thansu Sapkota. सबैजनालाई स्वागत छ मेरो च्यानल थान्सु सापकोटामा। आज चाहिँ म हजुरहरूलाई HTML5 को डे 3 मा मार्क्यु र मार्क्युको एट्रिब्युट्सहरू सिकाउने छु र मार्क्युमा के अरे HTML5 मा मार्क्यु ट्याग कसरी युज गरिन्छ भन्ने कुरा हजुरहरूलाई म यस भिडियो मार्फत सिकाउने छु। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ। अब हामी ढिलो नगरिकन HTML5 को डे 3 सुरु गर्नेछौँ र डे 1 डे 2 हेर्नु भएन भने पहिला डे 1 डे 2 हेर्नु होला। क्रमशः हेर्दै आउनु भने हजुरहरूले सहजै बुझ्नुहुनेछ भन्ने म आशा गर्दछु। अब हामी ढिलो नगरिकन डे 3 सुरु गर्छौँ।
अब चाहिँ हामी आइसकेका छौँ भिडियोभित्र। अब हामी चाहिँ सुरु गर्छौँ मार्क्यु अनि एन्ड it's attributes. हजुरहरूलाई थाहा नै छ। त्यसको लागि मैले चाहिँ application on free writing use गर्छु मोबाइलमा। हजुरहरूले अब कुन युज गर्नुहुन्छ। अब हामी सबैभन्दा पहिला मैले आफ्नै नोटबाट सिकाइरहेको हजुरहरूलाई थाहा नै छ। त्यस कारण म आफ्नै नोट खोल्छु। डक्स यो नोट खोल्छु। मैले चाहिँ हजुरहरूलाई मार्कु सिकाउँछु भनेको थिएँ। मार्कुमा हामी आइसकेका छौँ। त्यही PDF हो, फेरि हजुरहरूलाई अर्को पिडिएफबाट सिकाउनु होला। त्यही PDF हो, मैले डिस्क्रिप्सनमा पनि हालिदिनेछु। त्यही पनि अस्ति नै मैले हजुरहरूलाई भनिसकेँ कसरी डाउनलोड गर्ने पनि मार्क्यु ट्याग। अब सबैभन्दा मार्क्यु भनेको चाहिँ के भन्दा मार्क्यु भनेको चाहिँ एउटा लुपिङ हो कि मोसन, घुम्नु, सर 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 घुम्नु, सर घुम्नु, सर यहाँको वस्तु सर यता जानु। यो मैले स्क्रोल गरेँ नि, यो सर यताउति देखेर नि यसरी हिँड्नु मोसन। जस्तो बसहरूमा पनि देख्नुहुन्छ होला नि हजुरहरूले, बसमा अगाडिपट्टि देखिन्छ नि, त्यही हो सेम मार्कु। लुपिङ गर्नु कि मोसन गर्नु। अब यो लुपिङ भनेको चाहिँ अब हाम्रो यसमा एट्रिब्युट्स के के छ, लुप छ, डिरेक्सन छ, स्क्रोल एमाउन्ट छ, स्क्रोल डिले छ। अब यो लुपको काम चाहिँ के भन्दाखेरि यहाँ पढ्न सक्नुहुन्छ, तर म डाइरेक्ट भनिदिन्छु। लुप चाहिँ हामीले कतिचोटि गर्ने, यसमा चाहिँ HTML मा चाहिँ कतिचोटि चाहिँ लुपिङ गर्ने कि कतिचोटि घुमाउने त्यसलाई, मानव एउटा वस्तुलाई कतिचोटि घुमाउने त्यो। डिरेक्सन भनेको चाहिँ के भन्दाखेरि कुन side, right to left, left to right, कुन साइड घुमाउने। स्क्रोल एमाउन्ट भनेको चाहिँ कतिको फास्ट हो घुमाउने, कति 200 पिक्सल, 500 पिक्सल, 300 पिक्सल, कति पिक्सलमा। स्क्रोल डिले भनेको कतिको ढिलो घुमाउने हो, त्यति हो। जम्मा चारवटा छ यसको एट्रिब्युट्सहरू, loop, direction, scroll amount, scroll delay. अब धेरै थ्योरी भन्दा पनि हामी डाइरेक्ट प्रोग्राम गरेर देखाउँ, त्यसपछि सजिलो हुन्छ। ल हेर्नुहोस्, HTML को सबैभन्दा पहिला एक्सटेन्सन फाइल त जान्नै पर्छ के हो, .html हो। यहाँ पहिले सेभ भएको छ है .html। म यहाँ लेख्छु HTML5, हामीले 5 सिकाइराखौँ, मैले 5 बढी। यसमा चाहिँ हामीले के गरिन्छ, मार्को लेखिन्छ, मार्क्यु, यसको ट्याग, मार्क्यु ट्याग युज गरिन्छ। जस्तो मैले welcome to my YouTube channel marquee close गरेँ हो। अब मैले हेर्दाखेरि welcome to my YouTube channel, हेर्नु यो घुमिरहेको कि नै, यही हो घुम्नु भनेको, लुपिङ गर्नु भनेकै मोसन भनेको नि के हो, मार्क्यु हो। अब यसलाई मैले के गर्न सक्छु, अब कलर सलर चेन्ज गर्न चाहिँ सकिन्छ हामीले, त्यो अहिले हामी गर्छौँ। अब यसलाई अहिले त्यो नगरौँ, अहिले हामीले यसलाई के गर्न सकिन्छ, यसलाई मार्क्युकै पहिला एट्रिब्युट्सहरू भ्याऊँ। अब यसलाई अब हामीले यो कताबाट गयो, कुन डिरेक्सनबाट गयो, राइटबाट लेफ्टतिर गयो, यो राइटबाट कता गयो, लेफ्टतिर गयो हो। अब हामीलाई लेफ्टबाट राइटतिर जानु पऱ्यो, अब लेफ्टबाट राइटमा जानु पऱ्यो भने हामीले के लेख्ने, एट्रिब्युट्स हामी यहाँ युज गर्न पाइयो, डिरेक्सनबाटै गयो, यस्तो गरेर लेफ्टतिर गयो, त्यो लेफ्ट गएर चेन्ज भएन। अब यहाँ राइट राख्नु भने बल्ल चेन्ज हुन्छ हजुर, किन भन्दा त्यो त लेफ्ट पहिल्यैबाट लेफ्टबाट गयो नि त, त्यो तपाईँले लेफ्ट राख्यो भने कहाँ चेन्ज हुन्छ, हुँदैन नि त। अब राइट यताबाट आयो कि नै, डिरेक्सन कताबाट पठाउने, यताबाट पठाउने कि उताबाट पठाउने, डिरेक्सन काम चाहिँ त्यही हो। अब हामी अर्को के भन्थेँ मैले, डिरेक्सन पछि सुरुमा त लुप थियो, त्यही पनि मैले डिरेक्सनबाट सिकाएकै छैन। अब लुप भनेको कति टाइम घुमाउने त्यसलाई, अब कति टाइम चाहिँ मुभ गराउने, लुप युज गर्छु, यसमै गरिदिएँ लुप।
भनौँ म 2 टाइम्स हो, 2 टाइम्स टाल्नुहुन्छ, 2 टाइम्स चाहिँ यो घुम्छ। अब एकचोटि जान्छ, यहाँसम्म जान्छ, फेरि अर्कोचोटि एकचोटि आउँछ, त्यसपछि आउँदैन यो। मैले लुप किन भन्दाखेरि 2 टाइम्स राख्यो, यो अब आउँदैन, यो यसपछि आएपछि आउँदैन। लुपको काम त्यही हो, यसको एट्रिब्युट्स यो आउँदैन। मैले 2 टाइम्स राखेको नि त, त्यही भएर यो दुईचोटि मात्रै आयो। अब अर्को हाम्रो स्क्रोल एमाउन्ट छ। स्क्रोल एमाउन्ट भनेको स्पिड, कतिको स्पिडमा घुमाउने भन्ने हो। मानौँ मैले 20 पिक्सल नराखे नि हुन्छ, मैले राखिदिएँ, घुम्यो 20 पिक्सलमा। अहिलेको भन्दा फास्ट छ कि नै? इनिसियल पोइन्टको भन्दा प्रिभियस टाइमको भन्दा अहिलेको के छ, फास्ट छ। यहाँ दुईचोटि राखेर दुईचोटि मात्रै घुम्यो। माने सपोज मैले यहाँ कति राखिदिएँ, 200 राखिदिएँ भने त हामीले देखि नै सकिन्न। स्विट स्विट यही हो। मैले यहाँ 2 राखेर है, हजुरहरूले नदेख्न सक्छ, मैले यहाँ त्यो भएर अलि धेरै राख्छु, 10 राख्छु। हेर्नु 1 2 3 4 5 6 7 8 9 10 भ्याइयो। अब हाम्रो अर्को के छ, स्क्रोल डिले। अब स्क्रोल डिले भनेको त ढिलो हो। अब त्यो इनिसियल पोइन्टलाई पनि के गराउने काम गर्छ, ढिलो गराउने काम गर्छ। त्यसको लागि त अब हामीले के गर्नु पऱ्यो, स्क्रोल एमाउन्ट हटाउनु पऱ्यो। कि स्क्रोल एमाउन्टभन्दा अगाडि स्क्रोल डिले गर्नु पऱ्यो। यसलाई पालै पालो काम गर्छ नि त। SCROLL scroll delay, delay scroll delay भनौँ मैले 5 राखिदिएँ। 5 राख्दा हामीले अलिक भर पाइएन, देखिएन। 10 राखिदिएँ, 10मा पनि त्यस्तै हो। स्पेलिङ बिग्रेर SCROL DELY SCROL SCROL DELAY DELAY अलि अलि देखिएन। म 100 युज गरिदिन्छु है। पिक्सल किन यसले काम गरेन? यसको काम चाहिँ ढिलो हो। इनिसियल पोइन्ट सुरुको यसको डिफल्ट जति थियो त्योभन्दा चाहिँ यसले के गर्ने काम गर्छ, ढिलो गराउने काम गर्छ। यसमा चाहिँ लिएन किन मोबाइलबाट गरेको छु मैले, सबै कुरा लिन्छ भन्नु पनि छैन मोबाइलबाट, ल्यापटप भएको भए त्यो। अब मैले यहाँ के कुरा गर्न थाल्थेँ भन्दाखेरि हजुरहरूलाई यसको बुझ्नु होला। स्क्रोल एमाउन्ट, स्क्रोल एमाउन्टको काम के हो, लुपको काम के हो, डिरेक्सनको काम के हो। डिरेक्सन भनेको राइटदेखि लेफ्ट, लेफ्टदेखि राइट, कुन डिरेक्सनमा लाने। लुप भनेको कति टाइम घुमाउने, स्क्रोल एमाउन्ट भनेको फास्ट, स्क्रोल डिले भनेको ढिलो। अब मैले यसमा welcome to my YouTube channel छ, यसलाई मैले कलर चेन्ज गर्नु पऱ्यो। कलर चेन्ज गर्नु पऱ्यो भने चाहिँ यहाँ हामीले के युज गर्ने, COLOR colour equal to red राखिदिउँ। यत्तिकै लिन्छ कि नै, लिएन। अब हामीले यसमा के युज गर्नु पऱ्यो, इनलाइन सिएसएस युज गर्नु पऱ्यो। अब इनलाइन सिएसएस त मैले पढाएन। ब्याकग्राउन्ड लिन सक्छ, लिएन। भनेपछि मैले इनलाइन सिएसएस हजुरहरूलाई पढाएको छैन। इनलाइन सिएसएस पढाएको छैन भने चाहिँ अब म युज गरिदिनु, म तपाईँहरूलाई अर्को तरिकाले सिकाइदिन्छु। यसरी मिल्छ कि नै। टेक्स्टको कलर चेन्ज हुने हो, रेड भएन। हामीले इनलाइन सिएसएस युज गर्नुपर्छ, यस एट्रिब्युट्स लिएन, सरी। अब इनलाइन सिएसएसमा हामीले पढेपछि युज गरिन्छ। मैले यहीँ देखाइन्थेँ हजुरहरूलाई गाह्रो ऊ हुन्छ भनेर, मिल्न चाहिँ मिल्छ है, फेरि यसले नजाने भन्न सक्नुहुन्छ, म देखाइदिन्छु, तर हामीले इनलाइन सिएसएस पढेको छैन, अहिले हामी सिएसएसमा आएन। हेर्नुहोस् मिल्न त मिल्छ। P style equal to background राखेँ। अब नपढेको कुरा हो, त्यही पनि मैले देखाइदिएँ। चेन्ज भयो, हेर्न सक्नुहुन्छ है। चेन्ज गर्न अब टेक्स्टको मात्रै चेन्ज गर्न, टेक्स्टको मात्रै चेन्ज गर्न हामीले सकिन्छ। तर अहिले चाहिँ हामीले इनलाइन सिएसएस चाहिँ हामीले सिएसएसै पढेको नपढेको हुनाले चाहिँ मैले हजुरहरूलाई यस भनिनँ, यो छोडिदिएँ मैले।
कलर चाहिँ म चेन्ज गरेर देखाइदिन्छु हजुरहरूलाई। सब गर्न मिल्छ। पहिला हामीले नर्मल नर्मल सिकौँ, त्यसपछि अरू त हामीले सिकाइहालिन्छ, टेन्सनै छैन। हजुरहरूले कलर कोलोन वाइट पिङ्क राखिदिएँ, पिङ्क हो किन आएन, पिस्टल ब्याकग्राउन्ड रेड भयो। किन आएन है, ए सही सही, यहाँ ऊ नमिलेर छोडिदिनु अहिले, यतिकै ठिक छ, यतिकै हेरौँ। र अब चाहिँ हाम्रो मार्कीको चाहिँ नर्मल गऱ्यौँ। अब म अझै एउटा हजुरहरूलाई गरेर देखाउँछु। नर्मल बिर्स्न सक्नुहुन्छ, जस्तो मार्क्यु हो, जस्तो हेलो नेपाल, हामी नेपालमा छौँ, त्यहाँ नेपाली लेख्यौँ, मार्क्यु भयो, लुपिङ भयो। यसमा लुप भनेको कति टाइम गर्ने हो, धेरै भिडियो गराउँदा पनि राम्रो हुँदैन। Loop 10 times, scroll amount use गरिन्छ, छिटो छिटो हुन्छ, हेर्नु होला। स्क्रोल एमाउन्ट 200 पिक्सल, ल हेर्नुहोस् फास्ट हुन्छ भ्याइयो। यसरी नै हामीले गरिन्छ, 10 टाइम्स भ्याइयो। आजलाई यति नै। हजुरहरूले बुझ्नुभयो भन्ने आशा राखेको छु। बुझ्नु भएन भने कमेन्ट गर्नु, मैले फेरि यही गराउँछु। बुझ्नु भएन भने गाह्रो भयो भने loop, direction, scroll amount, scroll चारवटा भन्दा केही पनि छैन, यो युज गर्नु होला। र कलर चेन्ज गर्ने, ऊ चेन्ज गर्ने, फन्ट साइज, टेक्स्ट, हामी सिएसएस पढ्छौँ। सिएसएस पढेपछि म तपाईँहरूलाई क्लियर हुने तरिकाले यो हामीले रिपिट गरेर सिएसएसमा एड गर्दै गर्छौँ, अरू यसमा केही पनि छैन। र अब अर्को दिनमा चाहिँ हामीले पढिन्छ ओएल ट्याग र UL tag, order list, unordered list हाम्रो डे 4मा आउनेछ। सबैजनाले हेरिदिनु होला भिडियो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज यति नै।